एउटा कविता है त। कविताको शीर्षक छ मेरो घर र मेरो देश। एक चिया गफमा एउटा अति खाइलाग्दो, अति हट्टाकट्टा मेरो छिमेकी जवान साथीले मलाई भन्यो। एक चिया गफमा एउटा अति खाइलाग्दो, अति हट्टाकट्टा मेरो छिमेकी जवान साथीले मलाई भन्यो, अरे यार, तिम्रो घर त ज्यादै पुरानो भइसक्यो, अब नयाँ घर बनाउने होइन? अरे यार, तिम्रो घर त ज्यादै पुरानो भइसक्यो, अब नयाँ घर बनाउने होइन? ऊ बोल्दै गयो, ऊ बोल्दै गयो, म सुन्दै गएँ, सुन्दै रहेँ। अरे यार, पुरानो घर र रित्तो देश त एउटै हुन्। अरे यार, पुरानो घर र रित्तो देश त एउटै हुन्। यस्तो मानी कसरी बस्नु, के गरी बस्नु? यस्तो मानी कसरी बस्नु, के गरी बस्नु? आफ्नो त जापानको भिसा लागिसक्यो, आफ्नो त जापानको भिसा लागिसक्यो, चाँडै उड्दैछु, अब यो देश चाँडै छोड्दैछु, चाँडै उड्दैछु, अब यो देश चाँडै छोड्दैछु। उसले बडो रवाफका साथ यस्तै यस्तै भन्दै थियो, उसले बडो रवाफका साथ यस्तै यस्तै भन्दै थियो। ऊ एकोहोरो बोलिरहँदा म आफू झसङ्ग भए झैँ, ऊ एकोहोरो बोलिरहँदा म आफू झसङ्ग भए झैँ मैले एकाएक मेरा बा र आमालाई सम्झेँ, मेरा बा र आमाको सपनालाई सम्झेँ। मैले एकाएक मेरा बा र आमालाई सम्झेँ, मेरा बा र आमाको सपनाहरू सम्झेँ। मेरा बा र आमा जवान हुँदा, मेरा बा र आमा जवान हुँदा उनीहरूको मेहनत सम्झेँ, दुःख सम्झेँ, उनीहरूको खटन पटन र कमाइ सम्झेँ, उनीहरूको खटन पटन र कमाइ सम्झेँ, उनीहरूको भोक तिर्खा र थकाइ सम्झेँ, उनीहरूको पाखुरी सम्झेँ, पसिना सम्झेँ। मेरा बा र आमाले बनाएको, मेरा बा र आमाले बनाएको म आफू जन्मिएको घर सम्झेँ, मेरा बा र आमाले बनाएको म आफू जन्मिएको घर सम्झेँ। मैले मेरो बाल्यकाल सम्झेँ, मैले मेरो बाल्यकाल सम्झेँ, मैले हाम्रो घरको आँगनमा खेलेका पलहरू सम्झेँ, त्यही घरमा मैले मेरा भाइहरू जन्मिएको सम्झेँ। हामी सबै बाल्यकालदेखि जवान हुने बेलासम्मका हाम्रा दिनहरू सम्झेँ। हाम्रो घर सबै जहानहरूले, हाम्रो घरका सबै जहानहरूले हातेमालो र श्रम विभाजन गरेर, हाम्रो घरका सबै जहानहरूले हातेमालो र श्रम विभाजन गरेर हामीले गरेको मेहनत सम्झेँ, दुःख सम्झेँ। मैले मेरो घरसँगै मेरो गाउँ सम्झेँ, मेरो देश सम्झेँ। उसको कुरा सुन्दै गर्दा, उसको कुरा सुन्दै गर्दा उसले भनेको मेरो पुरानो घर अनि मेरो रित्तो देशप्रति, उसले भनेको मेरो पुरानो घर अनि मेरो रित्तो देशप्रति मेरो वात्सल्यता झन् धेरै बढेर आयो, झन् धेरै माया लागेर आयो। खै के भयो, खै के भयो, एक्कासी मभित्र, एक्कासी मभित्र मेरो पसिना उम्लिन थाल्यो, एक्कासी मभित्र मेरो पसिना उम्लिन थाल्यो, मेरो पाखुरी दरिन थाल्यो, मेरो शरीरको सास र तापमा, मेरो शरीरको सास र तापमा मेरो स्वाभिमान जुर्मराएर आयो, मेरो स्वाभिमान जुर्मराएर आयो। मेरो घरलाई पुरानो देख्नेसँग, मेरो घरलाई पुरानो देख्नेसँग, मेरो देशलाई रित्तो देख्नेसँग नाला पानी युद्धका बलभद्र झैँ कसिएर, नाला पानी युद्धका बलभद्र झैँ कसिएर, भक्ति थापा झैँ जङ्गिएर जाई लागौँ जस्तो भयो, भक्ति थापा झैँ जङ्गिएर जाई लागौँ जस्तो भयो, अमरसिंह झैँ गर्जिएर प्रहार गरौँ जस्तो भयो। किनकि मेरो मानस पटलमा, किनकि मेरो मानस पटलमा मेरो घर र मेरो देश, किनकि मेरो मानस पटलमा मेरो घर र मेरो देश कहिल्यै पुरानो हुनै सक्दैनन्, कहिल्यै रित्तो हुनै सक्दैनन्। किनकि मेरो मानस पटलमा मेरो घर र मेरो देश कहिल्यै पुरानो हुनै सक्दैनन्, कहिल्यै रित्तो हुनै सक्दैनन्। धन्यवाद। अलि रोक्नु।